Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई एनबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट हेरिरहेको छौँ र यसमा चाहिँ हामीले एनइबी एचएसइबीमा सोधेको पहिला पहिलाको क्वेसनहरू सल्भ गरिरहेको छौँ र सल्भ गर्ने क्रममा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने हाम्रो च्याप्टर नम्बर 5 मा थियो, त्यसमा हामीले म्याट्रिक्सको बारेमा हेऱ्यौँ अनि त्यस पछाडि डिटर्मिनेन्टको बारेमा हेऱ्यौँ अनि डिटर्मिनेन्टमा त्यो प्रपर्टीहरूलाई युज गरेर प्रुभ गर्ने कुराहरू थियो। त्यस पछाडि हामीले क्रेमर्स रुलको बारेमा चाहिँ हेरेको थियौँ है। त्यो कुराहरू सकाइसके पछाडि आज हामी हाम्रो नेक्स्ट युनिट नम्बर 6 मा रहेको कोअर्डिनेट जियोमेट्री भन्ने च्याप्टर चाहिँ हेर्न गइरहेको छौँ। हामीले चाहिँ यसमा यसको पास्ट क्वेसनहरू सल्भ गर्ने हो है। र कोअर्डिनेट जियोमेट्री त्यस्तो गाह्रो कुरा केही पनि छैन। यदि तपाईँहरूले ग्रेड 10 मा अप्सनल म्याथमेटिक्स पढ्नु भएको हो भनेदेखि तपाईँहरूलाई यो एकदमै सजिलो हुन्छ है। यसमा केही नै छैन, 10 क्लासको कुराहरू मात्रै छ, त्यस्तो नयाँ थपेर आएको कुराहरू केही पनि छैन। र यदि तपाईँहरूले त्यतिखेर अप्सनल म्याथमेटिक्स पढ्नु भएको थिएन भने पनि हजुरहरूलाई पनि गाह्रो हुँदैन, म मजाले बुझ्ने गरी सबै कुराहरू एक्सप्लेन गरिदिन्छु है। र हामीले पहिल्यै यसको बारेमा कोर्स चाहिँ पढिसकेको छौँ, त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिएको हुन्छ, एकचोटि चेक गर्नुहोला। र यो चाहिँ हामीले अहिले एनइबी बेस्ड भएर प्रब्लमहरू सल्भ गर्छौँ, सो त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। इनडेप्थ पढ्नको लागि चाहिँ तपाईँहरूले हाम्रो कोर्स तलपट्टि दिएको छ युट्युबको लिङ्क, त्यो चाहिँ क्लिक गर्नुहोला है। र हामीलाई कोअर्डिनेट जियोमेट्रीबाट हेर्दाखेरि जेनरली 3 मार्क्सको क्वेसनहरू चाहिँ यहाँनिर देखिन्छ, 3 मार्क्सको क्वेसनहरू सोधेको पाइन्छ। यही क्वेसनहरू चाहिँ हामी यहाँनिर सल्भ गर्छौँ है। ल, सबै 3 मार्क्सकै क्वेसनहरू नै छ है। ठिक छ, ल सुरु गरौँ हामी फर्स्ट 2076 को क्वेसनदेखि। यहाँदेखि हामी घट्दै घट्दै जान्छौँ है। 2076 सेट बी 4 को एमा हेर्नुहोस् त के भन्छ क्वेसनले। एमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि यहाँनिर यो पनि दुईवटा छ, फेरि ए र बी छ। पहिला ए सल्भ गर्छौँ हामी। If point P 6, -1 अनि Q 1, -1 and R -2, 5 are 3 points so that PR equals to 2PQ भनेर भनेको छ। ल यहाँनिर के भन्न खोजेको होला यसो भन्नुहोस् त, यसो गेस गर्नुहोस् त, हामीलाई यहाँनिर कसरी यो प्रब्लमलाई सल्भ गर्नुपर्छ होला। हामीलाई यहाँनिर के दिएको छ, PR equals to 2PQ चाहिँ देखाउनु पर्नेछ भनेको प्रुभ गर्नुपर्नेछ। PR ले के रिप्रेजेन्ट गर्छ? PR ले चाहिँ P र R दुईटा पोइन्टहरूलाई जोड्ने लाइन रिप्रेजेन्ट गर्छ र PQ ले चाहिँ के रिप्रेजेन्ट गर्छ, P र Q लाई जोड्ने लाइन रिप्रेजेन्ट गर्छ। र यहाँनिर हामीलाई देखाउन भनेको कुरा चाहिँ खासमा के हो भन्दाखेरि हामीले PR को लेन्थ चाहिँ PR को लेन्थ चाहिँ हाफ अफ PQ छ भनेर देखाउनु पर्यो है। अथवा यसलाई अर्को तरिकाले भन्दाखेरि चाहिँ PQ को लेन्थ भनेको चाहिँ PR को लेन्थ भन्दा ठ्याक्कै डबल हुन्छ भनेर हामीले देखाउनु पर्नेछ। र यसको मतलब फेरि के हुन्छ भन्दाखेरि P भन्ने पोइन्ट हामीलाई यहाँनिर दिएकै छ है। यसलाई हामीले प्लट नै गरेर हेरौँ, प्लट गरेर हेर्दाखेरि मजा आउँछ है। प्लट गरेर हेऱ्यो भने चाहिँ ठ्याक्कै बुझिन्छ क्या यो के के हुँदो रहेछ भनेर। 6, 1 भनेको छ। म यस्तो रफली प्लट गर्छु है, प्लट गर्न त्यस्तो इम्पोर्टेन्ट छैन एक्जाममा, यो जस्ट मैले तपाईँहरूलाई बुझाउनको लागि प्लट गर्दैछु वाइ ड्यास है। अनि P भनेको चाहिँ 6, 1, 1 2 3 4 5 6, 1 यहाँ छ पोइन्ट P, र Q भनेको 1, -1 यहाँ छ Q, र R भनेको -2, 5 अनि यही हो। ल अब हामीले यहाँनिर के देखाउनु पर्ने हो रे भन्दाखेरि यो एउटा PQ भन्ने लाइन भयो र यो के छ PR भन्ने लाइन छ। अब यहाँनिर हेरौँ है, अब हामीले के के गर्नुपर्ने छ त भन्ने कुरा म तपाईँहरूलाई ठ्याक्क बुझाइदिन्छु। अलिकति सानो बनाऊ। ल यस्तो छ, यसमा चाहिँ हामीले के देखाउनु पर्ने भन्दा PQ भन्ने लाइन चाहिँ यो PR भन्ने लाइनको आधी हुन्छ भन्ने देखाउनु पर्यो एउटा। अथवा यसलाई अर्को तरिकाले भन्दाखेरि PR भन्ने लाइन चाहिँ के छ PQ भन्दा ठ्याक्कै डबल छ भनेर देखाउनु पर्यो। त्यसको लागि पहिला के गर्नु पर्यो त हामीले P देखि क्यू बिचको डिस्टेन्स निकाल्यौँ भने पीदेखि पोइन्ट पीदेखि क्यू बिचको डिस्टेन्स निकाल्यौँ भने हामीले यहाँबाट के निकालिन्छ त? PQ को लेन्थ निकालिन्छ। र पोइन्ट पीदेखि पोइन्ट आरसम्मको डिस्टेन्स निकाल्यौँ भने हामीले के निकालिन्छ त? PR को लेन्थ निकालिन्छ। त्यो लेन्थ निकालेपछि कम्पेयर गर्न त केही गाह्रो भएन। भनेपछि हामीले यहाँनिर डिस्टेन्स बिट्विन टु पोइन्ट्सको फर्मुलाहरू चाहिने रहेछ। ल हेरौँ त, here point P भनेको के दिएको छ? गिभन पोइन्ट्स are के के दिएको छ? P 6, -1, Q 1, -1 and R -2, 5। Then अब हामीलाई पहिला PR निकालौँ। PR भनेको के हुन्छ? Distance between P and R. Distance between P and R, P र R बिचको डिस्टेन्स यो भनेको के हुन्छ त? P र R को डिस्टेन्स है। P र R को डिस्टेन्समा पहिला सुरुमा हामीले अब फर्मुला भन्नुहोस् त, फर्मुला के हुन्छ? सरी, y1 को होल स्क्वायर यस्तो हुन्छ है। ल अब यही फर्मुलामा हामीले P र Q को कुरा हो नि, के अरे P र R को कुरा हो नि त। P र R मा मैले P लाई 6, -1 छ र R भनेको 1, -1 छ। एकैछिन है, यहाँनिर अलिकति टेक्निकल प्रब्लम आइरहेको छ, माइन्ड नगरिदिनु होला। ल यो भयो। यसमा मैले यसलाई x1, यसलाई x2 भने, यसलाई y1, यसलाई y2 भने, भनेदेखि अब x2 minus x1 भनेको के होला त? x2 minus x1 भनेको r भनेको के छ? यो त q पो हो त, r भनेको यो होइन है, 5 यो भयो। -2 माइनस 6 को होल स्क्वायर, अनि त्यस पछाडि plus y2 minus y1, y2 minus y1 भनेको के भयो त? 5 माइनस -1 को होल स्क्वायर भनेको कति हुने भयो त? रुट यो 64 हुन्छ, 8 को स्क्वायर 64 र 6 को स्क्वायर 36, दुईटा जोड्दा के हुन्छ? 100। रुट 100 इक्वल्स टु 10। PR को भ्यालु आयो। त्यस पछाडि PQ हेरौँ। अल्सो PQ भनेको के हुने भयो त? PQ भनेको चाहिँ distance between P and Q, between P and Q। अब हेर्नु त यहाँनिर के हुने भयो? P भनेको हामीले यहाँनिर के के मान्ने छौँ त भन्दाखेरि P भनेको 6, -1 नै हो, ठिक छ। र Q भनेको चाहिँ के हो त? -1, 1 हो, ठिक छ। ल अब हामीले यहाँनिर यसलाई x1 मानौँ, यसलाई x2 मानौँ, यसलाई y1 मानौँ, यसलाई y2 मानौँ भनेदेखि x2 minus x1 भनेको के हुने भयो? -1 माइनस 6 हुने भयो। यसको स्क्वायर प्लस y2 भनेको 1 भयो माइनस -1 को होल स्क्वायर गर्दाखेरि के आउने भयो त? यो भनेको रुटभित्र राखेर -7 को होल स्क्वायर भनेको डाइरेक्ट 49 लेखिदिएँ मैले, प्लस कति भयो यो? 4 भयो, 4 भयो है, 4 भएन होला, ए यो त 1, 1, -1, 1, -1 हुन्छ भने यो त के भयो? -1 माइनस -1 -1 र यो चाहिँ यस्तो भयो है। भने पछाडि यो भनेको के हुने भयो त? -5 को whole square plus 1 -1 plus 1 को होल स्क्वायर इक्वल्स टु के हुने भयो त? रुट 25 इक्वल्स टु 5 हुने भयो। Then 2PQ भनेको के भयो त? 2 times 5 equals to 10 equals to PR। Prove भयो है, सकियो।
ल, यो भइसके पछाडि अब हामी हाम्रो बी नम्बरमा जान्छौँ है। बी नम्बरमा चाहिँ के भनेको छ त भन्दाखेरि obtain an equation of a straight line whose intercepts on the axis are intercepts on axis are 8 and -5 यो भनेको छ। ल, यहाँनिर हेर्नुहोस् त, obtain an equation of a straight line whose intercepts on axis are यो and यो भनेको छ। यसले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि इन्टरसेप्ट्स भनेको के हुन्छ त, एक्स इन्टरसेप्ट्स र वाइ इन्टरसेप्ट भन्ने हाम्रो दुईटा इन्टरसेप्टहरू हुन्छ। त्यसमा एक्स इन्टरसेप्ट भनेको चाहिँ कुनै एउटा लाइन छ हामीसँग, मानिलिउँ यस्तो खालको लाइन छ अरे। ल, यो लाइनले, अब यो लाइन त यतिमा मात्रै त सीमित हुँदैन, यो लाइन त फर्दर गइरहेको हुन्छ, हामीले नदेखेको मात्रै हो। यो लाइन त यसरी बढिरहेको हुन्छ नि त, अगाडि र पछाडि दुवैतिर यस्तो हुन्छ नि त। अब एक्स इन्टरसेप्ट भनेको चाहिँ यो लाइनले, यो जुन येलो कलरको लाइन छ, यो लाइनले एक्स एक्सिसलाई कहाँनिर गएर काट्छ, कुन पोइन्टमा काट्छ, अथवा यो ओरिजिनदेखि ठ्याक्कै ओरिजिन है, ठ्याक्कै ओरिजिनदेखि कति यो साइडतिर भनेको राइट साइडतिर कति डिस्टेन्स उतापट्टि गएर त्यो लाइनले काट्छ भन्नु नै यसको के हो त, एक्स इन्टरसेप्ट हो। त्यसै गरी why intercept भनेको चाहिँ के हो भन्दाखेरि त्यही लाइनले है, त्यही लाइनले वाइ एक्सिसलाई कहाँनिर गएर काट्छ अथवा ओरिजिनभन्दा कति माथितिर छ अथवा कति तलतिर छ, तल र माथिको कुरा गर्छ हाम्रो केले, वाइ इन्टरसेप्टले। र एक्स इन्टरसेप्टले राइट साइड र लेफ्ट साइडको कुरा गर्छ, कति माथि अथवा कति तल गएर काट्छ भन्ने कुरा हुन्छ। र यहाँनिर हेर्दाखेरि चाहिँ यो भनेको हाम्रो के छ, why intercept हुन्छ। अब यहाँनिर हामीलाई यो why intercept दिनुको कारण के हो, कसरी हामीले चाहिँ अब हामीलाई चाहिएको त इक्वेसन अफ स्ट्रेट लाइन हो, तर हामीलाई इन्टरसेप्ट किन दियो भन्ने कुरा यहाँनिर हुन्छ। हामीले इन्टरसेप्टहरू थाहा पायौँ भने चाहिँ के थाहा पाउन सकिन्छ त, यो दुईटा पोइन्टहरू थाहा पाउन सकिन्छ। इन्टरसेप्ट्सबाट यो पोइन्टहरू थाहा पाउन सकिन्छ, त्यहाँबाट हामीले इक्वेसन निकाल्न सकिन्छ। यो भनेको मेथड 1 भयो। मेथड टू भनेको के छ भन्दा यो एकदमै सजिलो छ। हामीले त्यही कुराहरू अघि मैले जे कुरा भने नि, यो पोइन्टहरू थाहा पाउँछ यताउता भनेर, हो त्यही कुरालाई डेराइभ गरेर त्यसैलाई तलमाथि यताउता गरेर हामीले एउटा फर्मुला यसलाई एउटा फर्मुलामा कन्भर्ट गरेको छौँ। एक्स इन्टरसेप्ट र why intercept double intercept फर्मको एउटा फर्मुला हुन्छ, त्यो फर्मुला युज गरेर चाहिँ हामीले यहाँनिर चाहिएको इक्वेसन निकाल्न सक्छौँ। एकदमै सजिलो हुन्छ है, फर्मुला लगाउने मात्र हो। अब यो मेथड छोडिदिनुहोस्, यो हाम्रो 10 क्लासतिर गर्ने हो। अब हामी डबल इन्टरसेप्टको फर्मुला नै युज गर्छौँ। त्यसको लागि गिभनदेखि स्टार्ट गरौँ। पहिला सुरुमा हामीलाई के दिइएको छ त, एक्स इन्टरसेप्ट भनेर के दिएको छ, 8 हो है। यो अगाडि दिएको एक्स इन्टरसेप्ट हुन्छ, पछाडि दिएको चाहिँ why intercept हुन्छ, यो कुरा चाहिँ ख्याल गर्नु होला। अनि why intercept भनेको कति हुन्छ, -5। अब हाम्रो फर्मुला के छ यसको लागि भन्दाखेरि we know the equation of straight line in double intercept form. यहाँनिर हामीलाई दुईटै इन्टरसेप्टहरू दिएको छ नि त, दुईटै इन्टरसेप्ट दिएकोलाई हामीले डबल इन्टरसेप्ट भन्छौँ। डबल इन्टरसेप्ट फर्ममा हाम्रो फर्मुला भनेको के रहेको छ त, x by a plus y by b equals to 1, जसमा हामीलाई यहाँनिर दिएको ए भनेको चाहिँ एक्स इन्टरसेप्ट हो, यो ए यहाँ प्रयोग गर्ने र यो बी यहाँ प्रयोग गर्ने। ल, अब भ्यालुहरू राख्नुहोस् त के के हुन्छ, x by 8 plus y by -5 equals to 1। यो भनेको के हुने भयो त, or x by 8 minus y by 5 equals to 1। अल्जेब्राको कुरा मात्र हो, केही त्यस्तो नयाँ काम गरेको छैन। मैले यहाँनिरको 5लाई चाहिँ उठाएर यहाँनिर अगाडि ल्याएर राखेको मात्र हो। अर यो दुइटाको एलसिएम 40 आउँछ, 5x minus 8y by 40 equals to 1 हुने भयो। अब यो 40लाई उछिट्टाएर यतातिर लग्यो भने के हुन्छ, 5x minus 8y equals to 40 हुन्छ। र यो नै हामीलाई के हो, चाहिएको इक्वेसन हो। Hence the required equation is भनेर यो कुरा लेख्न पनि सक्नुहुन्छ। यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनतिर जान सक्छौँ। 2076 को क्वेसन छ, सेट सीको 4 नम्बरको क्वेसन रे है। ल ए नम्बरमा हेर्नुहोस् त के भन्छ, find the value of A and B if the centroid of a triangle is 1, 5 and whose vertices are 6, 3, A, 5 and -1, B। अब यहाँनिर म तपाईहरुलाई केही पोइन्ट्स, केही यहाँनिर वर्डहरू मार्क गरिदिन्छु ल। सेन्ट्रोइड, भर्टिसेस अनि यति नै हो। सेन्ट्रोइड अफ ट्राइएङ्गल। सुरुमा हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा यो सेन्ट्रोइड भनेको चाहिँ के रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। सेन्ट्रोइड भनेको चाहिँ के हो त भन्दाखेरि कुनै एउटा ट्राइएङ्गल लियौँ, जस्तै यो जुन पनि हुनसक्छ है, आइसोसेलेस अथवा स्केलिन अथवा इक्विल्याटरल जस्तो पनि हामीले यहाँनिर लिन सकिन्छ। ल यस्तो खालको एउटा ट्राइएङ्गल मैले लिएँ है। अब यसको सेन्ट्रोइड भन्नुको ठ्याक्क अर्थ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर तिनवटा साइडहरू छ, ठिक छ, तिनवटा साइडहरू छ है। तिनवटा साइडहरू ल ए, बी र सी भने मैले भनेदेखि यो तिनवटा साइडको मिड पोइन्ट हुन्छ, तिनवटा मिड पोइन्ट हुन्छ। एबीको एउटा मिड पोइन्ट होला मानिलिउँ, यतापट्टि कतै मार्क गरेँ मैले, र बिसीको एउटा मिड पोइन्ट हुन्छ, यो मार्क गरेँ, अनि त्यसरी एसीको एउटा मिड पोइन्ट हुन्छ, यो मार्क गरेँ भनेदेखि अब सेन्ट्रोइड भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो मिड पोइन्टदेखि अपोजिटमा आएर यहाँनिर आएर एउटा लाइन, यो मिड पोइन्टदेखि यसको अपोजिट भनेको कुन छ भर्टेक्स, यो भर्टेक्स छ एउटा लाइन, र यो मिड पोइन्टदेखि यतापट्टि अपोजिटमा भएको भर्टेक्स यो ठ्याक्कै सबै मिड पोइन्टमा रहन्छ कि जस्तो लाग्यो है। यस्तो गरौँ न त, यसलाई हल्का मिलाउन सकिन्छ, ठिक छ, ठिक छ है। ल यस्तो भयो भनेदेखि हो यो पोइन्टलाई चाहिँ हामीले के भनेर चिनिन्छ त, यो पोइन्टलाई चाहिँ हामीले सेन्ट्रोइड भनेर चिनिन्छ है। यो पोइन्टलाई हो हामीले सेन्ट्रोइड भन्ने। अब सेन्ट्रोइडको पनि तपाईँहरूले चिन्ता नलिनुहोस्, यस्तो यो कच्याङ कुचुङ के के हो के के हो गर्यो भने जस्तो हुन्छ। फर्मुला छ, सजिलो फर्मुला छ, फर्मुला हान्ने हो, सकाइदिने हो है, एकछिनमा एन्सर आउँछ। सेन्ट्रोइडको फर्मुला छ एउटा, त्यो फर्मुला लगाउने बित्तिकै एन्सर आउँछ। ल अब हेर्नुहोस् है, हामीलाई दिएको कुराहरूबाट स्टार्ट गरौँ। गिभन हामीलाई के दिएको छ त, भर्टेक्सहरू के के दिएको छ, भर्टिसेस। भर्टिसेस भनेको चाहिँ यो चुच्चोहरू छ नि, ट्रायङ्गलको चुच्चोहरूलाई चाहिँ हामीले भर्टेक्स भनेर चिन्छौँ है। भर्टिसेस are के के दियो, 6, 3 अनि a, 5 कि 3, a, 5 अनि -1, b and ठिक छ, ठिक छ है। भर्टिसेसहरू यो दियो। अनि त्यस पछाडि अब अर्को सेन्ट्रोइड अफ ट्राइएङ्गल हामीलाई दिएको अर्को के छ, ट्राइएङ्गल भनेर दिएको छ कति, 1, 5। अब हामीलाई फर्मुला के थाहा छ, we know, थाहा भएको फर्मुला युज गर्ने हो। सेन्ट्रोइड अफ ट्राइएङ्गल अथवा सेन्ट्रोइड मात्रै लेखेँ मैले यहाँनिर। सेन्ट्रोइड यदि एक्स कमा वाइको फर्ममा छ भने यो चाहिँ कसरी आएको हुन्छ त भन्दाखेरि यो एक्सवाला पार्ट चाहिँ कहाँबाट आएको हुन्छ, एक्सवाला पार्ट चाहिँ त्यो तिनवटा भर्टिसेसको एक्स कोअर्डिनेटहरू x1, x2 र x3लाई जोडेर डिभाइड बाई 3 गरेर आएको हुन्छ। र यो वाइवाला पार्ट छ नि, यो वाइवाला पार्ट चाहिँ कसरी आएको हुन्छ त, यसको वाइ कोअर्डिनेट तिनवटा भर्टेक्सको वाइ कोअर्डिनेटहरूलाई जोड्ने अनि त्यस पछाडि त्यसको डिभाइड बाई 3 गर्ने, डिभाइड बाई 3 गर्ने, यसरी आएको हुन्छ। र अब मैले यदि यहाँनिर तिनवटा हामीलाई दिएको भर्टेक्सबाट x1, x2, x3 भने अनि y1, y2 अनि y3 भने भनेदेखि मैले के लेख्न पाउने भएँ त, क्वेसनले दिएको कुरा अनुसार सेन्ट्रोइड भनेको के छ, सेन्ट्रोइड भनेको 1, 5 छ है। अनि त्यस पछाडि यो भनेको के के हुने भयो, 6 plus a plus a plus -1 भनेको -1 डाइरेक्ट लेख्न पाइयो बाई 3, ठिक छ। अनि बीमा चाहिँ भन्नाले यतापट्टि चाहिँ के हुने भयो, ठिक छ, बाई यो भनेको 3 हो, ल, अब यसलाई हामीले के के लेख्न पाइयो त? अब यहाँनिर यस्तो गर्न पाइन्छ, करेस्पोन्डिङ पोजिसनमा भएको चिजहरू इक्वल हुन्छ, योसँग इक्वल हुन्छ र यो चाहिँ योसँग इक्वल हुन्छ। इक्वेटिङ करेस्पोन्डिङ भ्याल्युज हामीले के भन्न पाइयो त? 1 equals to 6 plus a minus 1 by 3। 3लाई cross multiply गर्नुहोस्, के हुन्छ? 3 equals to 6 plus a minus 1 or a भनेको के भयो? 3 minus 6 plus 1 भनेको कति हुन्छ? कति आयो? ए को भ्याल्यु -2 आयो। त्यसै गरी अर्को हामीले के भन्न पाइयो त? 5 भनेको चाहिँ 3 plus 5 plus b by 3 भन्न पाइयो अर 3लाई यता मल्टिप्लाई गर्दा कति हुन्छ? 15 equals to 8 plus b। यसलाई यता ल्याउँदाखेरि के हुने होला? बी भनेको 7 आयो। ठिक छ, ठिक छ है। ल, अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ के भनेको छ? यसकै क्वेसन नम्बर बीमा छ, find the equation of a straight line whose slope is -1 by 2 and y intercept is 6। यहाँनिर हामीलाई स्लोप दिएको छ, y intercept दिएको छ। अब हामीले यहाँनिर सिङ्गल इन्टरसेप्टको फर्मुला लगायो भने एन्सर आइ नै हाल्छ। यहाँनिर कस्तो फर्मुला छ? हामीले पहिल्यैदेखि पढ्दै आएको y equals to mx plus c, जसमा c बोले त y intercept and m भनेको के हुन्छ? स्लोप हुन्छ। यही कुराहरू युज गर्यो भने ठ्याक्कै सकिहाल्छ है। ल, गिभनदेखि स्टार्ट गरेँ मैले। हामीलाई के दिएको छ त? हामीलाई स्लोप दिएको छ। स्लोपलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ? एमले रिप्रेजेन्ट गर्छौँ र यो भनेको 1 बाई 2 दिएको छ। अर्को कुरा के छ? अर्को भनेको y intercept छ। Y intercept भनेको चाहिँ के हुन्छ त? Y intercept क्वेसनले नै दिएको छ हामीलाई। कति दिएको छ? 6 दिएको छ। यस्तो हो भनेदेखि अब हामीले equation of straight line in single intercept form is slope intercept है, सिङ्गल होइन, स्लोप इन्टरसेप्ट फर्म हो यो चाहिँ। The equation of straight line in slope intercept form is y equals to mx plus c। यही कुरा युज गर्ने हो। Then हामीले के भन्न पाइयो त? Y भनेको चाहिँ अब mx plus c हो खासमा। अब m त क्वेसनले -1 बाई 2 दिएको छ, प्लस यो भनेको 6 दिएको छ, or y equals to negative x plus 2 times 6 is 12 by 2। अब यसलाई यता मल्टिप्लाई गर्ने, 2y equals to negative x plus 12। अब यसलाई मैले के लेख्न पाएँ? X plus 2y equals to 12, जुन चाहिँ हामीलाई चाहिएको के थियो? इक्वेसन थियो। सकियो है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। 2075 को GIE भनेर लेखेको छ। ए नम्बरमा हेर्नुहोस् त, the middle point of a line segment is 2, 3 and one end of the line segment is, find the coordinates of the other end। यो भनेको छ। अब यहाँनिर हेरौँ है त, यहाँनिर कस्तो भन्न खोजेको हो, के भन्न खोजेको हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। पहिला सुरुमा चाहिँ हामीलाई के भन्यो? Middle point of a line segment is this, one end of line segment is this, find the coordinate of other end। ल, यहाँनिर जस्तै कुनै ल यसलाई प्लट नै गरेर हेरौँ न त। यो भयो मिडल पोइन्ट भनेको 2, 3 दिएको छ, 2, 3 1 2 3, यो भनेको मिडल पोइन्ट हो रे। अनि त्यसरी end of line segment is 3, 4, 2 3 4 3, 4।
एउटा इन्ड यो छ भनेदेखि अर्को इन्ड पत्ता लगाऊ भनेर भनेको छ। अब हेर्नुहोस् है, यहाँनिर हामीले एउटा कमन सेन्सबाट पनि यो प्रब्लम सल्भ गरि नै हाल्छौँ गर्न त, तर अब देखाउनु पनि पर्छ है। फेरि हाम्रो एन्सर भनेको यहाँनिर के हुन्छ भन्दा यो पोइन्ट हुन्छ, त्यो हेर्दै थाहा हुन्छ है। ल, क्वेसनले भनेको कुरा चाहिँ बुझाउँछु। क्वेसनले हामीलाई दिएको छ, के दिएको छ? एउटा मिडल पोइन्ट दिएको छ। मिडल पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि कुनै एउटा लाइनको ठ्याक्कै बिचको भाग है, जसले चाहिँ यतापट्टिको र यतापट्टिको इक्वल इक्वल डिस्टेन्समा डिभाइड गरिदिन्छ। यसलाई हामीले के भनिन्छ? डिस्टेन्स बिट्विन टु पोइन्ट्स भनेर, के अरे डिस्टेन्स बिट्विन र मिडल पोइन्ट भनेर भनिन्छ है। अब क्वेसनले दिएको मिडल पोइन्ट भनेको कति छ त? 2, 3 छ र एउटा इन्ड पोइन्ट भनेको 3, 4 दिएको छ। हामीलाई निकाल्नु पर्ने यो भनेको कति हुन्छ भनेर, अब यसलाई गर्ने दुईटा तरिकाहरू छन् है। हामीले यसलाई दुईटा तरिकाले गर्न सकिन्छ र अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सबभन्दा सजिलो तरिका युज गर्छौँ। सजिलो तरिका चाहिँ के छ भन्दाखेरि मिडल पोइन्टको फर्मुला युज गर्ने हो है। मिडल पोइन्टको फर्मुला भनेको के हुन्छ त? मिडल पोइन्ट, दुईटा पोइन्ट बिचको मिडल पोइन्ट निकाल्नको लागि चाहिँ हामीले एक्स, वाई भन्ने मिडल पोइन्ट हो भनेदेखि यो भनेको x plus x2 by 2 र कमा बाई 2 भन्ने फर्मुला युज गर्छौँ। यही फर्मुलाबाट करेस्पोन्डिङ कोअर्डिनेटको भ्याल्युहरूलाई रिप्लेस गर्ने, एन्सर निकाल्ने हो। एकदमै सजिलो हुन्छ है। ल, यहाँनिर अब हामीलाई गिभनदेखि स्टार्ट गरेँ मैले। हामीलाई के दियो त? पहिला सुरुमा त मिड पोइन्ट दिएको थियो। मिड पोइन्ट भनेको के दिएको छ? Mid point x, y भनेर रिप्रेजेन्ट गरौँ। यो भनेको दिएको छ 2, 3। अनि one end, coordinate of one end, coordinate of first end भने है। फर्स्ट इन्ड हामीलाई के दिएको छ? कमा y1 भने मैले यसलाई, यो भनेको चाहिँ 3, 4 दिएको छ। अब निकाल्नु पर्ने के हो? Coordinate of second end y2 हो, यो कति हुन्छ भनेको छ। फर्मुला थाहा छ, फर्मुला लगाइदिने हो। हामीलाई के थाहा छ त? मिड पोइन्ट भनेको चाहिँ x1 plus x2 by 2 comma y1 plus y2 by 2 हो भनेदेखि मिड पोइन्ट त क्वेसनले फेरि 2, 3 हो भन्दै थियो अघि। ल, अब x1 भनेको के छ त? x1 भनेको 3 छ, x2 थाहा छैन, x2 नै राखौँ, by 2 comma y1, y1 भनेको के भयो त? 4 plus y2 by 2। अब के गर्न सकिन्छ त? करेस्पोन्डिङ कोअर्डिनेट्सहरूलाई हामीले इक्वल भन्न सकिन्छ। So 2 equals to 3 plus x2 by 2, यो 2लाई यतापट्टि क्रस मल्टिप्लाई गर्यो भने 4 equals to 3 plus x2 or x2 भनेको कति भेटियो त? 4 minus 3 that is 1। र अर्को कुरा चाहिँ हामीले के भन्न सकिन्छ त? 3 भनेको 4 plus y2 divide by 2 हुन्छ। अब हेर्नुहोस् त, 3लाई यतापट्टि क्रस मल्टिप्लाई गर्यो भने के भन्न पाइयो त? सरी, 2लाई यतापट्टि क्रस मल्टिप्लाई है, 6 equals to 4 plus y2 भन्नुको अर्थ चाहिँ y2 भनेको 6 माइनस 4 हुन्छ, that is 2 हाम्रो एन्सर भयो है। सक्यो। ल, अब बी नम्बर हेरौँ है त। यसैको क्वेसन नम्बर बीमा के भन्दैछ भन्दाखेरि बी नम्बरमा find the equation of a straight line whose slope is negative 1 by 2 and y intercept equals to 6 भनेर भनेको छ। अब यहाँनिर हेरौँ है त। यहाँनिर चाहिँ पहिला सुरुमा find the equation of straight line whose this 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 is this this this, एकदमै सजिलो कुरा। स्लोप दिएको छ, y intercept दिएको छ, अहिलेको जस्तै फर्मुला लगाउने हो है। ल, गिभन हामीलाई के दियो? स्लोप दिएको छ। स्लोप चाहिँ हामीलाई एमले रिप्रेजेन्ट गर्ने हो। यो भनेको 1 बाई 2 दिएको छ र अहिले गरेको जस्तो लाग्छ हौ यो क्वेसन त। ए, त्यही क्वेसन हो है यो चाहिँ। ए, मुर्गा बनाइरहेको रहेछ। ल, यही क्वेसन हो है, के दुःख गरिराख्नु होइन, तपाईँहरूले बुझिसक्नुभयो त अघि नै, फेरि किन गर्नु है। ल, यो क्वेसन भयो, जाओस्। अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि 2075 को क्वेसन छ। यहाँनिर के भनेको छ? Find the equation of locus. आहा, लोकसको क्वेसन आयो है। ए को 4, सेट ए को 4 है, को ए नम्बरमा find the equation of Equation of the locus of the point which moves so that it is always equidistant from the points 1, 3 and -2, 6। ल, यो भनेको छ है। यहाँनिर लोकसको कुरा छ। लोकस भनेको के हो? लोकस भनेको कुनै एउटा पोइन्ट, एउटा यस्तो यस्तो खालको पोइन्ट चाहिँ कुदेको कुदै गर्छ र यो कुदेको कुदै कुदेको कुदै यस्तो यस्तो गर्दाखेरि चाहिँ यहाँनिर तपाईँहरूले सायद एउटा लाइन देख्नुभएको होला। जस लाइनै नभए पनि पोइन्ट पोइन्ट पोइन्टहरू देख्नुभयो होला नि होइन। त्यो पोइन्टहरूलाई जोइन गर्दाखेरि एउटा लाइन बन्छ के। यसरी मुभिङ पोइन्ट भनेको खासमा लोकस हुन्छ है। सर कुदेको कुदै गऱ्यो भने त्यो चाहिँ एउटा लोकस बन्छ। जस्तै तपाईँहरूलाई इक्जाम्पलको लागि बच्चामा हतौडी हेर्नुहुन्थ्यो, हतौडी हतौडी मेहु खैके पहाडको उपर जङ्गलके पास यताउता हो। त्यो हतौडीमा चाहिँ तपाईँले याद गर्नुभयो होला, त्यो आमारा कि समथिङ, त्यो चाहिँ यस्तो बिचमा बसिरहेको हुन्थ्यो होइन। अनि हाम्रो अर्को निला टोपीवाला हतौडी हुन्थ्यो। हतौडी चाहिँ यताबाट यस्तो, ल यो हतौडी भयो। हतौडीले के गर्थ्यो, यहाँबाट यस्तो पुरै घुम्थ्यो नि। अनि यो यसरी घुम्दाखेरि तपाईँले याद गर्नुहुन्थ्यो 5-7वटा हतौडी देखिन्थ्यो नि होइन। हतौडी मजाले कुद्यो भने यस्तो 5-7वटा हतौडी देखिन्थ्यो नि। हो, त्यो भनेको चाहिँ खासमा एउटा लोकसको इक्जाम्पल लिन सकिन्छ। त्यो यति छिटो कुदेको हुन्थ्यो, यति छिटो कुदेको हुन्थ्यो कि त्यहाँनिर सबै ठाउँमा चाहिँ हतौडी नै मात्रै देखिन्थ्यो अथवा हतौडीको एउटा सर्कल बन्थ्यो होइन। हो, त्यो सर्कल भनेको हामीले के देख्थ्यौँ, एउटा त हो हतौडी त खासमा, तर त्यहाँनिर त 5, 15, 20वटा देखिन्छ, सर्कलभरि देखिन्छ। त्यो भनेको चाहिँ के हो त, यहाँनिर पनि लोकसको पनि ठ्याक्कै त्यही हो कुरा। लोकस भनेको एउटा पोइन्ट हो, यो यस्तो मजाले कुद्छ कि यहाँनिर सबै ठाउँमा यो पोइन्ट नै देखिन्छ है। त्यही हो लोकस भनेको। यो त भयो लोकसको जेनरल कन्सेप्ट, मैले तपाईँहरूलाई बुझाएको, यो यस्तो कन्टेक्स्ट आएको भएर एकछिन रमाइलो गरेको। अब हामीले क्वेसनलाई हेर्नु पऱ्यो नि त होइन। ल क्वेसनलाई हेरौँ है त। क्वेसनलाई हेर्दाखेरि के भनेको छ, find the equation of locus of a point which moves so that it is always equidistance from points यो र यो। अब हामीलाई एउटा इक्वेसन पत्ता लगाउनु पर्ने छ लोकसको। लोकसको इक्वेसन पत्ता लगाउनको लागि हामीलाई के दिएको छ त, यहाँनिर एउटा कन्डिसन दिएको छ। कन्डिसन भनेको चाहिँ यो दुईवटा पोइन्टबाट चाहिँ सधैँ त्यो मुभिङ पोइन्ट जुन छ त्यो चाहिँ इक्विडिस्ट्यान्टमा हुन्छ भनेर भनेको छ। अथवा दुईवटा पोइन्टहरू भयो, यो दुईवटा पोइन्टहरू छ। अब कस्तो हुनु पर्यो भन्दाखेरि यो लोकस छ अरे, यो पोइन्ट छ अरे, यो पोइन्ट चाहिँ कुदेर लोकस बन्ने हो अरे भने यो कुन पाथमा कुद्छ, यस्तो पाथमा कुद्नु पर्यो जुन पाथमा चाहिँ हेर्दाखेरि यदि हामीले यो पोइन्टमा भन्यौँ भने के हुनु पर्यो त, इक्विडिस्टेन्स भनेको यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स is equals to यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स। अथवा ल यहाँ गएर हामीले मेजर गर्दाखेरि योदेखि यहाँसम्मको डिस्टेन्स र योदेखि यहाँसम्मको डिस्टेन्स है। र यो इक्वेसन भनेको चाहिँ हामीले यो लोकसको पाथलाई हेरेको हुन्छ है, त्यो पोइन्टको पाथ हुन्छ है त्यसमा चाहिँ। ल अब यसको लागि हामीले के के गर्छौँ त भन्ने कुरा चाहिँ हेर्नुहोस् है। यसको लागि हामीलाई दिएको कुराहरू हेरौँ। पहिला सुरुमा दुईवटा पोइन्टहरू दिएको छ। मैले के भने भन्दा let the given points be, होइन, पहिला सुरुमा लोकसको त्यो पोइन्टलाई चाहिँ मार्क गरौँ है। Let P भन्ने एउटा कुनै पोइन्ट सपोज गरौँ, एक्स कमा वाइ, त्यो भनेको लोकसको पोइन्ट भनौँ। Be the point of locus अथवा लोकस अफ पोइन्ट हो है खासमा, यो लोकस अफ पोइन्ट होइन, यो भयो। अनि त्यस पछाडि अर्को इक्विडिस्ट्यान्ट भनेपछि ए र बी सपोज गरौँ। ए भनेको चाहिँ हामीले 1, 3लाई राखौँ एन्ड बी भनेको चाहिँ -2, 6लाई राखौँ है। यो भइसके पछाडि be the given points. अब कस्तो हुने भयो भन्दाखेरि हेर्नुहोस् है, जस्तै म यहाँनिर सानो प्लटिङ गरिदिन्छु, ठिक छ। 1, 3 भनेको कहाँ भयो, यहाँ भयो, र -2, 6 भनेको कहाँ भयो, यहाँ भयो। यो दुईवटा पोइन्टहरू चाहिँ हामीलाई दिएको पोइन्टहरू हो है। ल ठिक छ, यो दुईवटा पोइन्टहरू दिएको पोइन्ट भयो। अब हामीलाई चाहिँ के गर्नुपर्ने हो त भन्दाखेरि एउटा यस्तो पोइन्ट मैले मार्क गरेँ कतै एक ठाउँमा, ल यो पोइन्ट मार्क गरेँ, यो पी भयो, हामीले त्यहाँ माथि सपोज गरेको पोइन्ट यो भयो, यो भनेको ए भयो 1, 3 र यो भनेको के हो बी भयो 6। यदि यो इक्विडिस्टेन्स हुन्छ भनेदेखि यस्तो हुनु पर्यो यसको लोकसको पाथ भनेको, र हामीलाई निकाल्नु पर्ने भनेको पनि खासमा यसकै इक्वेसन हो, यो यसको इक्वेसन हो है। अब यसको लागि चाहिँ हामीले के गर्नुपर्ने छ त भन्दाखेरि क्वेसनले भनेअनुसार इक्विडिस्ट्यान्ट भनेर भनेको छ नि त, ए र बीदेखि इक्विडिस्ट्यान्ट भनेको छ भनेदेखि एदेखि पीसम्मको डिस्टेन्स is equals to बीदेखि पीसम्मको distance हुनै पर्यो। इक्विडिस्टेन्स हुनको लागि यो कुरा चाहिन्छ है। अब त्यही कन्डिसनलाई लिएर हामीले एक्स र वाईको यहाँनिर चाहिने केही भ्याल्युहरू अथवा त्यसैलाई रिड्युस गर्दै गर्दै एक्स र वाईको ठ्याक्कै भ्याल्यु पनि नबनाऊ, त्यसैलाई रिड्युस गर्दै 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 इक्वेसनमा पुऱ्याउँछौँ। ल अब त्यसको लागि के गर्ने भन्दाखेरि यो पोइन्टदेखि यो पोइन्टसम्मको एउटा डिस्टेन्स फर्मुलाबाट एउटा इक्वेसन बन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स फर्मुलाबाट एउटा इक्वेसन बन्छ र क्वेसनले इक्विडिस्टेन्स भने पछाडि यसलाई र यसलाई हामीले इक्वल भन्न पाइन्छ, त्यसैलाई इभ्यालुएट गर्दै जाने हो हैन। ल अब के भनौँ भन्दाखेरि पिए इक्वल्स टु के हुने भयो x2 minus x1, ल 1 माइनस x को होल स्क्वायर प्लस 3 माइनस y को होल स्क्वायर, यो भयो एउटा कुरा। अर्को चाहिँ पिबी भनेको चाहिँ के हुने भयो त, पिबीमा चाहिँ हामीले के लिने भयौँ त माइनस 2 माइनस x को होल स्क्वायर प्लस 6 माइनस y को होल स्क्वायर। यो भनेको के के निकालेको हो मैले, यसमा चाहिँ मैले केही पनि गरेको होइन, पिए को लेन्थ निकालेको र पिबी को लेन्थ निकालेको, इक्विडिस्टेन्स भएपछि यो दुईटा इक्वल हुन्छ। एकोर्डिङ टु क्वेसन, क्वेसन आफैले भन्दैछ पिए र पिबी इक्वल हुन्छ भनेर। अब त्यही कुरालाई हामीले यहाँनिर लगायौँ भने के के लेख्न पाइयो त, यो भयो है। अब यहाँनिर हामीले के के गर्नु पर्यो भन्दाखेरि स्क्वायरिङ एन्ड बोथ साइड्स गरेर पहिला यो स्क्वायर रुट हटाइदिइहालौँ है। बोथ साइड्स गर्दाखेरि के हुने भयो, होल स्क्वायर। ल स्क्वायर खोलौँ त, 1 minus 2x plus x square plus 9 minus 6y plus y square equals to 4 plus 4x plus x square plus 36 minus 12y plus y square। के गर्न पाइयो त, यो y square र यो y स्क्वायरलाई काट्ने, यो x square र यो x स्क्वायरलाई काट्ने गर्न पाइयो। 1 plus 9 is 10 minus 2x minus 6y equals to 40 plus 4x minus 12y। अब सबैबाट हामीले 2 2 2 कमन लिन मिल्छ होला। 2 कमन लिँदा 5 minus 2x minus x minus 3y equals to 2 common लिँदा 20 plus 2x minus 6y। यो 2 र यो 2 गयो, or 5 minus x minus 3y equals to 20 plus 2x minus 6y। अब के गर्ने, यो दुइटालाई हामीले यता लगाउँ र यो 20लाई हामीले यता ल्याउँ है त। अर हुन त यो 5लाई पनि उतै लगाउँ, ल 5लाई पनि उतै लगाउँ, सबैलाई उता लगाउँ। गर्दाखेरि के हुने भयो, 2x यताबाट आएको माइनस x यता आउँदा जोडिनु पर्यो, minus 6y plus 3y plus 20 minus 5 equals to 0। 3x minus 3y अनि यहाँनिर plus 15 equals to 0, or 3 common आयो, x minus y plus 5 equals to 0। यसबाट हामीले 3लाई तल डिभाइड गर्न लगियो भने x minus y plus 5 भनेको कति हुन्छ, 0 चाहिँ हाम्रो एन्सर हुन्छ। सकियो, सकियो है। ल केही पनि छैन यहाँनिर, दुईटाको डिस्टेन्स निकाल्ने, दुईटा डिस्टेन्स इक्वल छ भन्ने, इक्वल भएको पछाडि त्यसको दिएको हामीलाई फर्मुला युज गर्ने, फर्मुलालाई युज गरेर त्यो कन्डिसनबाट प्रब्लम सल्भ भइ नै हाल्छ। त्यस पछाडि अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन चाहिँ के भन्दैछ, 75 को त्यही ऐकै 4 को बी नम्बरको है। Find the equation of straight line whose slope is 3/4 and passing through the points। ल यहाँनिर पनि यो पनि 10 क्लासतिरै पढेको, 8 क्लासतिर पढेको अझै यो चाहिँ है, अझै सजिलो हुन्छ। के भनेको छ? इक्वेसन अफ स्ट्रेट लाइन पत्ता लगाउनु पर्ने, हुज स्लोप दिएकै छ, पोइन्ट एउटा पनि दिएकै छ, एकदमै सजिलो हुन्छ। हामीलाई यहाँनिर के के दिएको छ? गिभनदेखि सुरु गरेँ मैले। स्लोप एमले रिप्रेजेन्ट गर्छ, यो भनेको 3/4 दिएको छ र पासिङ पोइन्ट भनेको x1, y1 भनेर मैले माने भनेदेखि यो भनेको 3, 4 दिएकै छ। अब हामीलाई के थाहा छ त? We know equation of straight line having slope m passing through x1, y1 is मैले यहाँनिर के गरेको भन्दा यो m ले चाहिँ अहिले पछि यसलाई युज गर्नुपर्ने हुन्छ नि त, त्यही भएर m राखेको र यसले चाहिँ यसलाई रिप्रेजेन्ट गर्छ है। ल अब के के लेख्न पाइयो त? इज हाम्रो फर्मुला छ y minus y1 equals to m x minus x1, यही फर्मुला लगाउने हो। Y minus y1 भनेको 4 इक्वल्स टु कति हो? स्लोप भनेको 3/4, ठिक छ, ठिक छ है। अर यो 4लाई हामीले क्रस मल्टिप्लाई गरेर यतातिर लग्यौँ भने के हुन्छ त? इक्वल्स टु 3 भनेको के हुने भयो? 4y minus 16 equals to, ठिक छ है। ल यो 4लाई यता लगाउँ, यो 16लाई पनि यता लगाउँ, के हुने भयो त? 3x minus 4y अनि plus 16 minus 9 equals to 0 or सकियो है। यही हो हामीलाई चाहिएको इक्वेसन र यो पनि भइहाल्यो। यस पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के भनेको छ? 2075 को सेट बी को क्वेसन नम्बर 4। यहाँनिर चाहिँ क्वेसन के छ भन्दाखेरि ए नम्बरमा इफ एउटा पोइन्ट दिएको छ A 6, 1 and B 1, 3 and C x, 8 be three points such that AB is equals to BC, find the value of x। केही पनि गाह्रो कुरा छैन। यहाँनिर हामीलाई कन्डिसन दिएको छ, त्यही कन्डिसनमा AB र BC मा अब चाहिने फर्मुला, डिस्टेन्स फर्मुला, त्यही फर्मुलाहरू युज गरिदियो, यताउता गर्दा प्रब्लम सल्भ भइ नै हाल्छ। ल हेर्नुहोस् है त, हामीले के भन्नु पर्यो त? गिभनदेखि स्टार्ट गरौँ। गिभन हामीलाई के के दिएको छ? हामीलाई यो कुरा दिएको छ, यही कन्डिसनलाई युज गर्छौँ है। AB equals to BC। AB भन्नुको अर्थ के हो? Distance between A and B, A and B अनि distance between B and C। अब हेर्नुहोस् त, एबीको डिस्टेन्स निकाल्नको लागि डिस्टेन्स फर्मुला युज गर्दा भयो। के छ? ए र बी अनि सी तिनवटा पोइन्टहरूलाई मैले यहाँ तलपट्टि ल्याएँ है, रिफरेन्सको लागि यहाँनिर राखेँ। ल ए भनेको ए र बीको लागि 1 माइनस 6 को होल स्क्वायर प्लस 3 माइनस 1 को होल स्क्वायर, 1 माइनस 6 को र 3 माइनस 1 को है। अनि त्यस पछाडि अर्कोमा चाहिँ x minus 1 को प्लस 8 माइनस 3 को, स्क्वायरिङ अन बोथ साइड्स Equals to x minus 1 को whole square plus 8 minus 3, 8 minus 3 भनेको के भयो त? 5 को होल स्क्वायर। यो यसबाट चाहिँ हामीले के भन्न सकिन्छ? 25 plus 4 equals to x minus 1 को होल स्क्वायर प्लस 5 25। यो र यो काटौँ, अर x minus 1 को होल स्क्वायर इक्वल्स टु 2 को होल स्क्वायर। 4 भनेको 2 को स्क्वायर हो नि त। यसबाट हामीले के गर्न पाइयो त? X minus 1 equals to यो 2 को भन्दा पनि यहाँनिर प्लस माइनस 2 को लिनुपर्छ, प्लस माइनस 2 को होल स्क्वायर बनाऊँ है। यसरी गर्दा ठिक होला कि तपाईँहरूलाई बुझाएरै होइन, डाइरेक्ट गर्दा नि हुन्छ है। यो 4 भनेको चाहिँ मैले यहाँनिर के भन्दैछु भन्दा 4 भनेको चाहिँ प्लस 2 को होल स्क्वायर गऱ्यो भने पनि 4 नै आउँछ, माइनस 2 को होल स्क्वायर गऱ्यो भने पनि 4 नै आउँछ। त्यही भएर मैले यहाँनिर प्लस माइनस 2 राख्दैछु है। यहाँनिर प्लस 2 मात्रै राख्नु भयो भने चाहिँ कुरा बिग्रिन्छ है। प्लस 2 मात्रै राख्ने होइन, प्लस माइनस 2 राख्नुपर्छ है यसमा चाहिँ। यो चाहिँ ख्याल गर्नु होला, यो किन हुन्छ भन्ने नि एकछिनमा भन्छु म। प्लस माइनस 2 भन्न पाइयो, or x equals to 1 plus minus 2 using positive sign, using positive x equals to 1 plus 2 equals to 3 र using negative sign x equals to 1 minus 2 equals to minus 1। र यो किन हुन्छ भन्ने कुरा म तपाईँहरूलाई यहाँनिर प्लट गरेर देखाउँछु है। के हुन्छ भन्दाखेरि हाम्रो पोइन्ट्सहरूलाई हेरौँ पहिला, हामीलाई दिएको पोइन्टहरूलाई। यो भयो है 6, 1 एउटा यो भयो, अनि अर्को एबी, एबी भनेको 1, 3, ए दिएको छ, बी पनि दिएको छ है। बी भनेको के दिएको छ? 1, 3, 3 दिएको छ। अब हामीले निकालेको पोइन्टहरूलाई हेर्नुहोस् है। पहिला सुरुमा चाहिँ हामीलाई दिएको कन्डिसनलाई हेरौँ। यो भनेको एबी भयो, line AB, AB equals to के भनेको छ? एबी इक्वल्स टु एसी भनेको छ। एउटा हामीले के निकाल्यौँ? एक्सको भ्यालु 3 निकाल्यौँ भनेपछि 3, 8 हुने रहेछ एउटा चाहिँ। 3, 8 भनेको कतातिर गयो त? 3, 8 है। 3, 8 1 2 3, 1 2 3 4 5 6 7 8, एउटा यता आउने भयो। 3, 8 वाला चाहिँ यता आउने भयो, एउटा यो भयो। तर यता मात्रै हुन्छ भन्ने त छैन नि त, अर्को कुनै एउटा पोइन्टमा पनि यो इक्वल हुन सक्छ। र कसरी सक्छ भन्दाखेरि अर्को हामीले निकालेको -1, 8 हो। -1, 8 भनेको कहाँ हुन्छ? -1, 8 भनेको यहाँनिर हुन्छ, ठिक छ। -1, 8, ओके। अर्को पोइन्ट भनेको चाहिँ कहाँ हुन्छ त? यहाँ हुन्छ। र यो दुइटै पोइन्ट चाहिँ के छ त? यो दुइटै पोइन्टमा चाहिँ दुइटै पोइन्टबाट हामीले सी को भ्यालु लियौँ भने चाहिँ दुइटै पोइन्टबाट इक्विडिस्टेन्स नै हुन्छ। यहाँबाट आएको भ्यालु र यहाँबाट आएको भ्यालु एउटै नै हुन्छ, इक्वल नै हुन्छ डिस्टेन्स, र त्यो चाहिँ गएर लास्टमा योसँग इक्वल हुन्छ। त्यही भएर दुईवटा पोइन्टहरू चाहिन्छ। र यो दुईवटा पोइन्टहरू चाहिँ के केले दिएको छ त? यहाँनिर भएको यो प्लस माइनस टूले दिएको हुन्छ। यदि तपाईँहरूले यहाँनिर प्लस टू मात्रै युज गर्नुभएको हुन्थ्यो भने यतापट्टिको लाइन मात्रै देखिन्थ्यो, तर यो लाइन पनि छ, यो लाइनलाई स्किप गर्न पाइयो त मार्क्स काटिन्छ त्यो छोड्यो भने है। त्यही भएर हामीले यो युज गरेको। अर्को फेरि यसैमा तपाईँहरूले यसरी म झुक्किन्छु होला जस्तो लाग्छ भने यसैलाई फेरि यसरी पनि गर्न सकिन्छ। हेर्नुहोस् है, यसलाई तपाईँहरूले यहाँनिरबाट हेर्नुहोस् त, स्क्वायर खोल्ने x square minus 2x plus 1 equals to 4 or x square minus 2x minus 3 equals to 0। अनि यसलाई क्वाड्रेटिक फर्ममा जान्छ। क्वाड्रेटिक फर्ममा गएर x square minus 3x minus x minus 3 equals to 0 यसरी पनि देखाउन सक्नुहुन्छ। एक्स कमन लिने x minus 3 plus 1 common लिने x minus 3 equals to 0। यहाँबाट x plus 1 x minus 3 यस्तो आउँछ। अनि यसबाट आइदर यो इक्वल्स टु 0 अर यो इक्वल्स टु 0 गरेर पनि आउने भ्यालु चाहिँ फेरि यही नै हुन्छ है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसन चाहिँ क्वेसन नम्बर बी, यसैको क्वेसन नम्बर बीमा छ, find the equation of straight line passing through the points 2, 3 and 3, -1। अब यो गर्ने दुईटा तरिकाहरू छ। हुन त एउटै तरिका हो, एउटैलाई हामीले डेराइभ गरेर अर्को बनाएको मात्र हो। अब कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ हामीले स्लोप निकालेर गर्ने हुन्छ, एउटा डाइरेक्ट फर्मुला लगाउने हुन्छ। म तपाईँहरूलाई बुझाइदिइहाल्छु है। यहाँनिर पहिला इक्वेसन निकालौँ। गिभन पोइन्ट्स are 2, 3, मैले यसलाई पी भने एन्ड क्यू भनेर चाहिँ 3, 1 भने। भनेदेखि अब इक्वेसन अफ लाइन PQ भने मैले के लेख्छु त यसको लागि चाहिँ, अथवा यहाँ कमा युज गरौँ न, y minus y1 equals to y2 minus y1 by x2 minus x1 अनि यहाँनिर x minus x1 यसरी हामीले राखिन्छ। र यसमा के हुन्छ भन्दाखेरि तपाईँहरूले अघि नै एक ठाउँमा याद गर्नुभयो होला, मैले एउटा फर्मुला लेखाएको थिएँ, यो फर्मुला कतै माथि लेखाएको थिएँ होला। यहाँनिर यो एम दुईवटा पोइन्ट बिचको दुईवटा पोइन्ट छ भने त्यो दुईवटा पोइन्टलाई जोइन गर्ने लाइनको हामीलाई स्लोप निकाल्न आउँछ। स्लोप निकाल्ने फर्मुला यो हो। भनेपछि अल्टिमेटली यो इक्वेसन भनेको पनि खासमा यही इक्वेसन हो। बस हामीले यहाँनिर यो एमको भ्यालु छ नि, एमको भ्यालु चाहिँ निकाल्ने फर्मुलालाई नै उठाएर यहाँनिर राखेको मात्र हो। त्यही एमको भ्यालु क्यालकुलेट गर्ने फर्मुलालाई यहाँ राखेको कुरा एउटै नै हो है। ल अब यहाँनिर के के भन्न पाइयो त, मैले यहाँनिर कसरी मार्क गरेँ भन्दाखेरि यसलाई x1 y1 y2 भनेर यसरी मार्क गरेँ भनेदेखि अब के के भन्न पाइएला त, y minus 2 equals to 3 minus 2 by minus 1 minus 3 times x minus 2, x minus 2, x minus 2, okay, x minus 3, यहाँनिर y minus 3 है। अनि 3 minus no 3 minus 2 र minus 1 minus 3 हुन्छ है। यो गर्दाखेरि के हुने भयो त, y minus 3 minus 4 by 1 x minus 2 गर्दाखेरि के आउने भयो, y minus 3 अनि त्यस पछाडि माइनस 4x, मैले यो माइनस 4ले भित्र मल्टिप्लाई गरिसकेँ है, प्लस 8। सबैलाई एकै ठाउँमा ल्याउने हो भने के भन्न पाइएला, 4x यसलाई मैले यता ल्याएँ प्लस y अनि minus 3 minus 8 equals to 0। यसबाट के भन्न सकिएला, 4x plus y minus 11 equals to 0। Required equation यही हो, यति नै हो है।